नेपाली समाजमा जनताको माझमा आफ्नो हैसियत बनाएका पार्टी र नेताहरू हामीसँग एकताबद्ध हुँदै अगाडि बढिरहनु भएको छ।
सहसंयोजक स्वागत छ।
धन्यवाद।
अब निर्वाचन नजिकिँदैछ, त्यो हुँदै गर्दा निर्वाचनको यो एक किसिमको गर्मागर्मीको माहौल पनि भइराखेको छ। यो हुँदै गर्दा तपाईँहरूको एकतालाई विफल बनाउनको निम्ति नयाँहरू मिले, अब यति बेला कम्युनिस्ट पार्टीको हार पक्का भयो भन्छ नि, के छ अहिले तपाईँहरूको तयारी यो विषयमा?
कस्तो यो हावादारी कुरा कसले कसले सुनाउँछ तपाईँहरूलाई?
होइन, सामाजिक सञ्जालहरूमा त्यस्तै चर्चा हुन थाले।
के तपाईँहरू त्यस्तै कुराको प्रचार गर्नुहुन्छ?
होइन, यो तपाईँको धारणा सुन्न खोजेको।
विभिन्न पार्टीहरू बन्छन्, पार्टीहरू मिल्छन्, यो अस्वाभाविक कुरा होइन, स्वाभाविक कुरा हो।
हजुर हजुर, जस्तो कि निर्वाचन।
यसलाई हामीले अन्यथा रूपमा लिनुपर्ने कुनै आवश्यकता छैन।
हजुर
कुन कुन पार्टीहरूको बिचमा विचारमा समानता छ या भनौँ सम्बन्धमा निकटता छ, त्यसको आधारमा नजिक हुन्छन्। विचारमा असमानता छ, व्यवहारमा दूरी छ, तिनीहरूसितको सम्बन्ध दूरत्वको सम्बन्ध हुन्छ। जहाँसम्म निर्वाचन भनेको स्वस्थ प्रतिस्पर्धा गर्ने ठाउँ हो र त्यस प्रतिस्पर्धा गर्दाखेरि जनताको माझमा पार्टीहरूले आफ्नो विचार लिएर जाने हो, जनतालाई आकर्षित गर्ने हो, जनताको मन जित्ने हो, जनताको विश्वास जित्ने हो र त्यसरी जनताको मन र विश्वास जितिसकेर शक्ति आर्जन गर्ने हो। यस अर्थमा पनि यो निर्वाचन एउटा यस्तो प्लेटफर्म हो जसले प्रत्येक पार्टीहरूको मूल्याङ्कन हुने गर्दछ र हामी प्रत्येक यस्ता अग्नि परीक्षामा उत्तीर्ण हुन, सहभागी हुन तयार छौँ।
हजुर, जस्तो कि यहाँहरूसँगै केही समय अगाडिसम्म सत्ता सहकार्य गरेका रवि लामिछानेले पछिल्लो समय यहाँहरूले नै गणतन्त्रका फुल भनेका बालेन्द्र शाह र यहाँहरूकै पार्टीको अध्यक्ष भनौँ अथवा संयोजकले नै अब एउटा नेतृत्व दिलाएका कुलमान घिसिङहरू एक भए, यहाँहरूकै विरुद्धमा यो एक भयो भन्ने सम्मको चर्चा छ। यसलाई तपाईँहरूले चाहिँ चुनौतीको रूपमा हेर्नुभएको छ कि अवसरको रूपमा हेर्नुभएको छ अहिलेको अवस्थामा यो रवि, बालेन र कुलमानको एकतालाई?
होइन, यो पार्टीहरूभित्र यस्तो भइरहन्छ।
हजुर
कुनै पार्टी विशेषको नाम लिकन, व्यक्ति विशेषको नाम लिकन हामीले बोल्ने पनि होइन, मेरो बोल्ने बानी पनि छैन, यो तपाईँलाई थाहा हुनुपर्छ।
हजुर हजुर
त्यस हुनाले चाहिँ मैले आफ्नो तर्फबाट कसैलाई अनुचित कुरा भनेको पनि छैन, अनावश्यक प्रशंसा गरेको पनि छैन, निन्दा भर्त्सना पनि गरेको पनि छैन।
हजुर,
म फुललाई फुल भन्नुपर्छ, काँडालाई काँडा भन्नुपर्छ भन्ने मान्यतामा छ।
अहिलेको समीकरण फुल्की काँडा त नेताजी यो नयाँहरूको।
त्यस हुनाले विभिन्न पार्टीहरूको बिचमा एकता भइरहन्छ, हुने कुरा स्वाभाविक कुरा पनि हो, यसलाई अस्वाभाविक रूपमा लिनुपर्ने आवश्यकता छैन। जहाँसम्म जनतालाई हामीले भन्ने कुरा के हो भने कुनै पनि भ्रममा नपर्नुहोस्, कसैका खोक्रा आश्वासनमा नपर्नुहोस्। कुनै पनि व्यक्ति वा पार्टीको मूल्याङ्कन उसले इतिहासमा कस्तो भूमिका निर्वाह गर्यो, कस्तो परीक्षामा सहभागी भयो, त्यो परीक्षामा कतिको उत्तीर्ण हुन सक्यो सकेन भन्ने कुराको आधारमा गर्नुहोस्। होइन भने भोलि तपाईँले धोका खाएको महसुस गर्नुहुनेछ, भोलि पछुताउनु पर्ने अवस्था बन्छ। त्यसो हुनाले विभिन्न राजनीतिक पार्टीहरूका इतिहास छन्, विभिन्न नेताहरूका आफ्ना इतिहास छन्। इतिहास आफै यत्तिकै बन्दैन। इतिहास भनेको उनले खेलेको भूमिकाको आधारमा, उनले गरेको योगदानको आधारमा, उसले सामना गरेको चुनौतीहरूको आधारमा, त्यो चुनौतीलाई पार गर्न सक्यो सकेन, इतिहासलाई एउटा नयाँ मोडमा पुर्याउन सक्यो सकेन, उसको खुबी र क्षमताको आधारमा गर्नुपर्दछ। राम्रो गरेको छ प्रशंसा गर्नुपर्छ, गलत गरेको छ आलोचना गर्नुपर्छ र कसैले पनि गल्ती भएको छ भने, कमजोरी भएको छ भने त्यसलाई स्वीकार गर्ने, सुधार गर्ने, त्यो नदोहोर्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ।
हजुर
र त्यो प्रतिबद्धतालाई जनताले वास्तवमा आफ्नो हिसाबले मूल्याङ्कन गर्छन् र मूल्याङ्कनको आधारमा विभिन्न पार्टीहरूमाथिको आफ्नो विश्वास जताउने गर्छ।
जस्तो कि यहाँहरूको थुप्रै राजनीतिक दलहरू एक भएर पार्टीलाई एकदम बृहत्तर रूपले बढाउँदै हुनुहुन्छ। के छ आसन्न निर्वाचनमा यहाँहरूको पक्षमा, यहाँहरूको बहुमतमा सरकार बनाउन सक्ने अवस्था बन्ने यो आकलन गर्नुभएको छ? अहिलेको एकतालाई जनताको बिचमा जाँदै गर्दा के छ यहाँहरूको अहिलेको धारणा?
अहिले विभिन्न पार्टीहरूको बिचमा एकता भइरहेको तपाईँ देखिरहनु भएको छ, पाइरहनु भएको छ।
हजुर।
तर यी सबै पार्टीहरूमध्ये यो हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको एकताले नेपालको राजनीतिमा एउटा तरङ्ग पैदा गरेको छ, नयाँ नयाँ समूहलाई आकर्षित गरेको छ, उनीहरूलाई एकताबद्ध गर्दै लगेको पनि छ र दिन प्रतिदिन नेपाली समाजमा जनताको माझमा आफ्नो हैसियत बनाएका पार्टी र नेताहरू हामीसँग एकताबद्ध हुँदै अगाडि बढिरहनु भएको छ।
हजुर। हजुर।
यसबाट पनि के प्रश्न हुन्छ भने कि देशको राजनीतिमा केही गर्न सक्ने पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी हो। यसले भोलिको निर्वाचनमा पनि राम्रो स्थान प्राप्त गर्छ, राम्रो हैसियत हासिल गर्छ र हैसियत हासिल गरेर राष्ट्रिय राजनीतिलाई सकारात्मक दिशामा, मुलुकलाई समाजवादको दिशामा, समानता, न्याय, रोजगारी र समृद्धिको दिशामा लिएर जान्छ, राजनीतिका विकृतिहरूलाई अन्त्य गर्छ, समाजका विसङ्गतिहरूलाई समाप्त पार्छ र मुलुकमा एउटा नयाँ आशा जगाउनेछ।
हजुर। जस्तो कि यति बेला सामाजिक सञ्जालमा के किसिमको एउटा बहस सुरु हुन थालेको छ भने नेताज्यू, यहाँहरूको पार्टीको शीर्षस्थ नेताहरू यहाँसम्म कि यहाँ हजुर आफैले पनि हिजो छोडेर आएको गाली गरेको काङ्ग्रेस र एमालेसँग चुनावी तालमेलको निम्ति संवाद गरेर थालिराखेको अवस्था छ प्रचण्डले यहाँले भन्ने चर्चाहरू पनि चल्छ सामाजिक सञ्जालहरूमा, सञ्चार माध्यमहरूले यसको समाचारहरू पनि बनाइराखेका छन्। यो कुरामा कतिको सत्यता छ? तपाईँहरूले गरेको यो ध्रुवीकरणमा विश्वास नलागेर थप शक्ति आर्जनको निम्ति अरू दलहरूसँग एकताको प्रयास गर्नुभएको अथवा चुनावी तालमेलको प्रयास गर्नुभएको हो, के हो यो चाहिँ खास
यो आवश्यकताको सिद्धान्तले तय गर्ने हो र अहिलेको अवस्थामा पनि हामीले संविधानको रक्षा कसरी गर्ने, गणतन्त्रको रक्षा कसरी गर्ने र मुलुकको स्वाधीनताको रक्षा कसरी गर्ने, यो चिजलाई ध्यानमा राख्नुपर्छ र त्यसलाई ध्यानमा राखेर सबै देशभक्त शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू, परिवर्तनका शक्तिहरूलाई गोलबन्द गर्दै अघि बढ्ने काममा हामीले पहल।
अहिलेको अवस्थामा? काङ्ग्रेस एमालेसँग चुनावी तालमेलको संवाद भएको छ कि छैन ठ्याक्कै भन्नुपर्दा नेताज्यू?
अब त्यसबारेमा अहिलेसम्म त्यस्तो ठोस केही भएको छैन।
हजुर।
बजारमा अनेकौँ कुराहरू आइरहन्छन्, तर हामीले कुनै पनि कुराहरू कुनै निश्चित नीतिमा टेकेर अगाडि बढ्ने हो। त्यो निश्चित नीति भनेर मैले भनिहालेँ, राष्ट्र हो, जनता हो, समाजको परिवर्तन रूपान्तरण हो।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।